अहिले चाहिँ यसरी हामी यहाँनिर कुकिङ गर्दैछौँ। पानीभित्र यसरी हामीहरू सर्भाइभल कुकिङ गर्दैछौँ आज, यहाँ देख्न सक्नुहुनेछ। ल, आगो त सबै भिज्यो त यार, अब कहाँ ल साथीहरू, आज चाहिँ हाम्रो एकदमै बिजोग भन्दा पनि एक नम्बरको बिजोग भयो होइन। पानी एकदमै परिरहेको, त्रिपल टाङ्दैछौँ कि जति गर्दा पनि मिलाएको छैन। अब यस्तो ठाउँमा हामीले के आगो फुक्न सक्ला र? यहीँनिर कुकिङ गर्दैछौँ हामीहरू। यहीँनिर चाहिँ पानी यसरी खोला आउँदैछ क्या, बिजोग भन्दा पनि बिजोग, यस्तो धेरै भिजिसकेको छ, देख्न सक्नुहुनेछ। कुकिङ गर्नु चाहिँ पानी परिहाल्यो, एकदमै एकदमै ठुलो पानी पर्दैछ, यसरी भिजिसकेको छ होइन। के हामीले यो पानीभित्र चाहिँ आगो फुकेर कुकिङ गर्न सक्छ त? हामीले सक्छ कि सक्दैन? भिडियोलाई हेर्नु होला। आज चाहिँ हामीहरू चाहिँ जङ्गल जाँदैछौँ होइन, जङ्गल कुकिङ हुनेछ आज पनि। अनि जङ्गलको भित्र भागतिर गएर चाहिँ आज जङ्गली सर्भाइभल तरिकाले चाहिँ हामी कुकिङ गर्दैछौँ। के कस्तो हुन्छ हेर्नु होला। स्वागत छ मेरो नयाँ भ्लगमा। अनि अहिले चाहिँ हामी दुईजना मात्र यसरी निस्किसकेको छौँ, यसरी होइन, तयारीको साथ होइन, हामी दुईजना मात्र छौँ। हेर्नु होला के कस्तो लाग्छ, अझै कमेन्टहरू गर्नु होला। अनि आज चाहिँ हामीहरू जङ्गलको बिचमा गएर चाहिँ त्यो बर्खाको टाइममा घना जङ्गल होइन, जुका आउँछ के के आउँछ नि, गएर चाहिँ हामी कुकिङ गर्नेछु। हेर्नु होला के कस्तो हुन्छ। ल अहिले चाहिँ हामीहरू यसरी जङ्गलको भित्रभित्रतिर छिर्दैछौँ होइन। यहाँनिर बाटो चाहिँ एकदमै जङ्गल भइरहेको छ, यतातिर बाटो नै देखेको छैन हामीले। यसरी भुइँमा चाहिँ जुगाहरू टन्नै आउँछ। अनि यहाँनिर बाटो सबै यसो माकुराले सबै जालो गरेर होइन, एकदमै हिँड्नलाई पनि अप्ठ्यारो अनुहारतिर लाग्ने होइन, एकदमै गाह्रो छ बर्खाको टाइम। यस्तो बर्खाको टाइममा एकदमै गाह्रो हुन्छ क्या, यतातिर बाटो हुँदैन, मान्छे आएको हुँदैन, अनि एकदमै जङ्गल भइरहेको हुन्छ कि यस्तो यस्तो ठाउँमा हिँड्नेपछि। अनि अहिले चाहिँ एकदमै जङ्गल छ बाटोहरू, यस्तो डेन्जर बर्खाको समयमा छ होइन। यस्तो पानी ओइ, अनि यस्तो पानी पर्ने सिजनमा पनि हामीहरू यस्तो जङ्गल कुकिङ गर्ने भनेर चाहिँ हामी यसरी निस्किसकेको छौँ होइन। यस्तो बर्खाको समयमा चाहिँ एकछिन एकछिनमै पानी पर्छ कि जङ्गलतिर चाहिँ। अनि हामीले आगो बाल्नलाई हामीलाई धेरै रिस्की छ होइन, च्यालेन्जको कुरो छ हामीलाई आगो बाल्नलाई, कुकिङ गर्नलाई। यस्तो बर्खाको टाइममा चाहिँ के कस्तो हुन्छ भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला। अनि हामीलाई कुकिङ गर्न र आगो फुक्न के कस्तो गाह्रो हुन्छ, के कस्तो सजिलो हुन्छ होइन, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला। अनि यस्तै यस्तै जङ्गल सम्बन्धी होइन, जङ्गल कुकिङ एडभेन्चर सर्भाइभल हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामीहरू निस्किसकेको छौँ अनि अहिले उता खोल्सातिर जाँदैछौँ होइन। एकदमै चाहिँ घना जङ्गल हो, हामी दुईजना मात्र जाँदैछौँ। तिर चाहिँ टन्नै एकछिन एकछिनमै पानी पर्छ, यस्तो डेन्जर मौसम देखिरहेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि हामी जाने ठाउँ चाहिँ अहिले यो जङ्गलको यो डाँडा काटेर यो खोल्सा छ त्यहाँनिर होइन, पानी पानी छ, अनि त्यहाँ चाहिँ जाँदैछौँ। यस्तो जङ्गलमा चाहिँ आज हामी सर्भाइभल कुकिङ गर्दैछौँ। अनि पानी पऱ्यो भने चाहिँ बिजोग नै हुन्छ, के कस्तो हुन्छ हेरौँ अब के कस्तो हुने रहेछ।
ए खुट्टामा? ए ल, यहाँनिर जुका भगाउने काम हुँदैछ यहाँनिर। अनि अर्को चप्पलमा पनि थियो त।
ल हामी चाहिँ यता जानुपर्छ होइन। यो जङ्गल कटाउन चाहिँ हामीलाई एकदमै गाह्रो हुँदैछ होइन, एकदमै जङ्गल छ, त्यही भएर चाहिँ यसरी यस्तो यस्तो गरेर चाहिँ हामीहरू जङ्गलबाट निस्किँदैछौँ होइन, जङ्गलभित्र प्रवेश गर्दैछौँ। यस्तो छ हालातहरू चाहिँ एकदम बर्खाको टाइममा। ल हामीहरू चाहिँ यो उता यो डाँडाबाट आएको थियौँ होइन, अहिले चाहिँ यता आएर यहाँनिर आइपुगिसकेको छ। अब चाहिँ लगभग यतातिर जानुपर्छ होइन, अब धेरै छैन, अब लगभग पुग्न थालिसकेको छ। अब खोल्सामा जाँदैछु पानी हुने ठाउँमा होइन, लगभग हामी यो जङ्गलको बिच भागतिर चाहिँ आइपुगिसकेको छ। अनि अब चाहिँ पानी हुने ठाउँ खोजेर चाहिँ त्यतातिर हामी कुकिङ गर्दैछौँ। आजको जङ्गल सर्भाइभल कुकिङ। यस्तो पानी यतातिर चाहिँ पानी पर्न थालिसक्यो कि एकछिनमै अँध्यारो भइसकेको छ। अहिले चाहिँ एकछिनमा पानी पर्ने, एकछिनमा घाम लाग्ने हुन्छ जङ्गलतिर चाहिँ। जङ्गलतिर चाहिँ धेरै पानी पर्छ कि, त्यही भएर बर्खाको टाइममा पुरा अँध्यारो भइसकेको छ। माथिपट्टि पानी पऱ्यो भने चाहिँ जुको टन्नै आउँछ। अहिले पनि आइरहेछ आउन चाहिँ, कस्तो हुने रहेछ हेरौँ उता गएर। जुका यार, जुका यो जुका। अहिले चाहिँ हामीहरू यो खोल्साको नजिकतिर आइपुगिसकेको छ। अनि तल चाहिँ यहाँ तल चाहिँ खोला कराउँदैछ होइन। अनि यहाँ तल चाहिँ भिर हो टन्नै, लड्यो भने चाहिँ कहाँ पुग्छ थाहा हुँदैन। अहिले चाहिँ हामी तल खोल्सामा जाँदैछ त्यो पानी कराउने ठाउँमा। बाटोहरू चाहिँ यस्तै छ। यो तल चाहिँ खोला छ देखिन्छ।
यो तल चाहिँ पानी पर्न थालिसकेको छ, देख्न सक्नुहुन्छ यस्तो भइरहेछ मौसमहरू चाहिँ होइन, एकदम पानी पर्न जस्तो भइरहेछ कि त्यो माथि चाहिँ। अनि यो चाहिँ खोला आउँछ यहाँनिर चाहिँ, यही खोल्छौँ हामी जाँदैछौँ अहिले चाहिँ। ल हामी चाहिँ यो बाटो जङ्गलमा छिरेको चाहिँ 2 घन्टा भइसकेको छ अहिले चाहिँ होइन। यहाँनिर हामीहरू चाहिँ यसरी बाटो बनाउँदै बनाउँदै जाँदैछौँ, किनकि यस्तो जङ्गल छ यहाँनिर देख्न सक्नुहुन्छ, सिस्नो सिस्नो घारी छ। यसरी पिट्दै बाटो बनाउँदै यसरी हामी जाँदैछौँ। अनि एकदमै गाह्रो छ आजभोलि जङ्गल पस्न चाहिँ। यसरी जङ्गल हुन्छ, बाटो हुँदैन, सिस्नो घारी हुन्छ होइन, एकदमै गाह्रो छ आजभोलि जङ्गल प्रवेश गर्न चाहिँ। यस्तो घना जङ्गल छ अनि केही देख्दैन खै, यस्तो बाटोमा के गर्ने त अनि। भिडियो हेर्न मात्र सजिलो लाग्छ होइन, मेहनत गर्न एकदमै गाह्रो छ होइन। यसरी पसिना छुटिसकेको छ बाटो बनाउन बनाउन,
गाइजहरू भिडियो हेर्न चाहिँ कस्तो लाग्छ थाहा छैन,
यसरी दौडिनुपर्छ यार बरु। ल अब चाहिँ खोल्छ नजिक आएपछि खोला कराउँदैछौँ त्यहाँनिर।
यस्तो डेन्जर छ कि यार।
ल यस्तो छ बाटो यहाँको हालत, यो कटाएर हामी उता जानुपर्छ खोल्चामा। यस्तो छ बाटो। आजभोलि यो जङ्गलमा कोही पनि आउँदैन क्या यो बर्खाको टाइममा, कोही पनि छिर्दैन यो जङ्गलमा आजभोलि। आज हामी छिर्दैछौँ। ओ बर्खा, घना बर्खाको समयमा चाहिँ, मध्य बर्खाको समयमा चाहिँ आज हामीहरू यसरी कुकिङ गर्ने भनेर चाहिँ हामी यसरी निस्केको। त्यो च्यालेन्ज हुँदैछ आज हामीलाई यो जङ्गल प्रवेश गर्नलाई होइन, उता खोल्चासम्म पुगेर कुकिङ गर्नलाई लास्टै च्यालेन्ज कुरो छ आज चाहिँ। ल यस्तो डेन्जर सर्भाइभल हुँदैछ कि एडभेन्चर भनेको यस्तो हो। यस्तो जङ्गल फाँडेर हामीहरू जङ्गलको भित्री भागतिर जाँदैछौँ। माकुराको जल यस्तो आउँछ। लगभग अब चाहिँ पुग्न थाल्यो। ल ल यस्तै छ है, यस्तै छ। सपोर्ट गर्नु होला भिडियोलाई, यस्तो धेरै मेहनत गर्दैछौँ। यहाँनिर चाहिँ खोला देख्दैछ हामीले, खोला देखिसकेको छ पानी। अब चाहिँ यो कटेर यहाँसम्म जानुपर्छ। ल अहिले चाहिँ हामीहरू यहाँ खोलामा आइसकेको छ यसरी होइन। ल बल्ल बल्ल 2 घन्टा जङ्गल छिरेर चाहिँ बल्ल बल्ल पानी हुने ठाउँमा चाहिँ हामी आइपुगेको छ।
आहा कति
ल यस्तै छ, अहिले चाहिँ पानी हुने ठाउँमा आइपुगिसकेको छ होइन। बल्ल बल्ल 2 घन्टा मेहनत गरेर चाहिँ हामीहरू यसरी पानी हुने ठाउँमा आइसकेको छ। ल अब
आज चाहिँ हाम्रो क्याम्प चाहिँ हामी यहीँनिर बसाल्न पर्ने हुन्छ। अब
ल साथीहरू, हामीहरू चाहिँ यहाँनिर 2 घन्टा मेहनत गरेर चाहिँ यो जङ्गलमा छिरिसकेको छ होइन। अनि 2 घन्टा लगाएर चाहिँ आज हामी यो पानी हुने ठाउँमा चाहिँ आइसकेको छ। यहाँबाट हामीहरू चाहिँ यो भन्दा उताबाट चाहिँ छिर्दै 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 यो पिट्दै पिट्दै यहाँबाट यहाँ पानी हुने ठाउँमा चाहिँ हामी यसरी निस्किसकेको छ। अब चाहिँ यहाँनिर हामी कुकिङ गर्नुपर्छ यहाँनिर होइन। यहाँनिर ठाउँ बनाएर चाहिँ आज हामी कुकिङ गर्दैछौँ। के कस्तो हुन्छ होइन, यहाँ पानी चाहिँ यहाँ चाहिँ। अनि यो ठाउँमा आउनलाई चाहिँ यति धेरै मेहनत लाग्यो, यति धेरै च्यालेन्जिङ भयो कि हामीलाई यत्रो धेरै जङ्गल फोरेर चाहिँ हामीहरू यहाँबाट यसरी आएको थियौँ कि त्यो बाटोबाट। अनि यतिर चाहिँ यस्तै छ ठाउँहरू चाहिँ होइन, खोल्सा छ यहाँनिर चाहिँ, पानी आउँछ, एकछिनमा पानी पर्छ, यस्तै भइराखेको छ ल अहिले चाहिँ।
मेरो ब्यागहरू यहाँनिर छ है। माथिबाट पहिरो आयो भने हामी
यहाँनिर चाहिँ एकदमै डरलाग्दो किरा मैले यहाँ देखिसकेको छु होइन।
अरू ठाउँमा के थाहा छ, पुगेर आउनु थाहा हुँदैन।
यहाँदेखि यहाँ चाहिँ एकदमै डरलाग्दो किराले मलाई हेरिरहेको छ त्यसरी, अबुई डर लाग्यो।
र
ल यहाँ देख्न सक्नुहुनेछ। अब चाहिँ यहाँनिर हामी सबै कुरा गर्दैछौँ होइन। अनि उताबाट चाहिँ ठुलो पानी परिसकेको छ, उताबाट डेन्जर पानी परेर आइसक्यो, यताबाट चाहिँ पानी परेर आयो, यताबाट चाहिँ पानी पऱ्यो, पानी पऱ्यो, यहाँनिर उताबाट पानी परेर आइसकेको छ।
आमा पानी पऱ्यो त यार, पानी
अब चाहिँ यसरी
अब हामीले केही गर्न सक्दैन यो बाइक।
तिर्पल ओढेर बस्नुपर्छ। अब कोही लट्ठी काटेर बनाउनुपर्छ कि भयो।
लकी कहाँबाट खोज्नु त अनि?
पानी परिरहेको छ, ठुलो पानी परेको छ तलबाट चाहिँ। अब यहाँनिर हाम्रो लाठी पनि छैन कि यो गाडेर राख्न फेरि गाह्रो हुँदैछ। अब ल यहाँनिर चाहिँ हामी ट्याक्कै आएको होइन, आउने बित्तिकै चाहिँ पानी पर्न सुरु भइहाल्यो क्या। खोल्सामा चाहिँ हामी कुकिङ गर्ने भनेर चाहिँ खोल्सामै पुगेको, तर यहाँनिर चाहिँ यस्तो डेन्जर पानी पर्दैछ तलबाट, अनि माथिबाट पनि यत्रो ठुलो पानी परेर आउँदैछ क्या। अनि हामी चाहिँ बिचमा पऱ्यो होइन, एकदमै खोल्साको बिचमा पऱ्यो। अब तिर्पल छ त छ न छ, अब चाहिँ यो लट्ठीहरू काटेर चाहिँ अब हामीले बस्ने सेल्टर बनाउनु पर्छ होइन, यो ठाउँ चाहिँ बस्ने ठाउँ बनाउनु पर्छ। अहिले चाहिँ म लट्ठी काट्न जाँदैछु होइन गाइस। देख्न सक्नुहुनेछ एकदमै गाह्रो अवस्था भइरहेको छ हामीलाई चाहिँ। यहाँनिर पानी पर्न पनि सुरु भइसकेको छ अनि एकदमै च्यालेन्जिङ हुँदैछ होइन। यसरी आएको यस्तोमा आएको पुग्नुपर्छ अनि एकदमै पानी पर्दैछ। यहीँ बस्नुपर्छ क्या हो यार, यहीँ चाहिँ बस्नुपर्छ जस्तो बढी हो। ओ बिस्ने, यहाँनिर चाहिँ बस्नु गएको छ होइन, यहाँनिर दाउराहरू पनि काट्नु मिल्छ अनि यहाँनिर बस्नु मिल्छ। ल हाम्रो चाहिँ एकदमै सर्भाइभल क्याम्पिङ प्लस कुकिङ हुनेवाला छ होइन।
अनि अहिले पानी परिसकेको छ। अब चाहिँ जसरी भए नि यो क्याम्प लगाउनुपर्छ। अनि अहिले चाहिँ क्याम्प लगाउनुपर्छ, पानी परि झरिसकेको छ, छिटो छिटो क्याम्प लगाउनुपर्छ। पानी पर्यो, ठुलो पानी पर्यो। ल यसरी यहाँ बनाउँदैछु अब हामीहरू।
Oh shit!
ल यसरी हामी पानी, यस्तो ठुलो पानी पर्दैछ होइन, यस्तो पानीमा चाहिँ हामीहरू यसरी सेल्टर बनाउँदैछौँ यसरी बस्नको लागि।
ला यो ढल्यो, यो ढल्यो।
ल यस्तो सर्भाइभल आज एकदमै च्यालेन्जिङ भयो होइन। यस्तो ठाउँमा चाहिँ आज हामी पानी पर्ने सिजनमा चाहिँ यसरी होइन एकदमै कुकिङ गर्नुपर्छ आगो फुकेर। अनि त्यही पनि एकदमै पानी पर्दैछ। ओइ त्यसलाई बाँधौँ न त्यो ऊ लाहारले, हो त्यो गिठोको लाहारले कि हो त्यसले। एकदम पानी पर्दैछ। हामी यसरी ठाउँ बनाउँदैछ होइन, यसरी भिजिसकेको छ, देख्न सक्नुहुनेछ एकदमै पानी पर्दैछ होइन, एकदमै ठुलो पानी आउँदैछ माथिबाट चाहिँ, यसरी देख्न सक्नुहुनेछ। अनि तलबाट पनि पानी पर्दैछ। हामी चाहिँ एकदमै भिजिसकेको छ। यस्तै छ आजको एकदमै च्यालेन्ज भयो हामीलाई चाहिँ होइन, एकदमै यो खोल्सा आउनु कुकिङ गर्नु चाहिँ पानी परिहाल्यो, एकदमै च्यालेन्ज रिस्की छ। यस्तो गर्दैछौँ अहिले चाहिँ होइन, यो यहाँनिर हामीले यो काटेर अनि यहाँनिर पाल तिरपाल लगाएको छौँ। अनि यहाँनिर चाहिँ यो मुनि चाहिँ आगो फुक्दैछौँ अब चाहिँ होइन। यसमा त अलिक बलियो गर्नुपर्छ यार। यहाँनिर चाहिँ एकदमै अँध्यारो भएर आइसकेको छ अहिले चाहिँ, पानी ठुलो पर्दैछ त्यो माथिबाट होइन। यहाँनिर चाहिँ हामीले यसरी बनाएको छौँ, यस्तो डेन्जर पानी पर्दैछ होइन। यहाँनिर हामीले यस्तो पाल टाँगेर अनि अब चाहिँ यहाँ यस्तो पानी पनि यस्तो अब चाहिँ हामीहरू आगो फुकेर यहाँ कुकिङ गर्न लागेको छौँ होइन। हामी दुईजना मात्र छौँ। यस्तो घना जङ्गलको बिचमा आएर चाहिँ हामीहरू यस्तो पानी पर्दैछ। अनि यहाँनिर हामीले यस्तो जसो तसो गरेर चाहिँ यस्तो यो तिरपाल माथिबाट टाँगेको छ होइन। अब चाहिँ हामीहरू यहाँनिर चुलो बनाएर चाहिँ आगो फुक्नु लागेको छ अनि कुकिङ गर्न लागेको छ। यस्तै भइरहेको आज चाहिँ होइन एकदमै च्यालेन्ज हुँदैछ हामीलाई चाहिँ आज होइन, एकदमै गाह्रो पानी पर्दैछ त्यो माथि। अनि एकदमै अँध्यारो खोल्सामा चाहिँ एकदमै अँध्यारो भएर आइसकेको छ। यसरी देख्न सक्नुहुन्छ पानी पर्दैछ होइन। यहाँनिर यस्तो हालत छ हाम्रो, यहाँनिर भिजिसकेको छ। अनि अब चाहिँ यहाँनिर हामी कुकिङ गर्न लागेको छौँ होइन, के कस्तो हुन्छ। यस्तो डेन्जर पानी पर्दैछ देख्न सक्नुहुन्छ होइन, एकदमै ठुलो पानी पर्दैछ, यसरी पानी पर्दैछ, पानी पर्यो। ल यहीँनिर कुकिङ गर्दैछौँ होइन, यहाँनिरै खोला छ हाम्रो, पानी छ। अब यहीँनिर पानीमा चाहिँ यहाँबाट चाहिँ हामी कुकिङ गर्दैछौँ यसरी।
Wow, amazing!
ल यहाँनिर आगो फुकेर अनि यहाँनिर पानी छ ल हाम्रो।
यतिकोमा त हुँदैन होला यार, दाउरा छिर्छ।
ल हाम्रो बिजोग छ आज चाहिँ, एकदमै बिजोग भयो, पानी ठुलो पानी पर्यो।
पानी त त्यहीँ छ त यार।
ल एकदमै ठुलो पानी पर्दैछ होइन, एकदमै पानी पर्दैछ, यहाँनिर खोला सबै भिजिरहेछ। ल एकदमै पानी पर्दैछ, एकदमै ठुलो पानी पर्दैछ, यसरी भिजिसकेको छ होइन। के हामीले यो पानीभित्र चाहिँ आगो फुकेर कुकिङ गर्न सक्छ त? हामीले सक्छ कि सक्दैन? भिडियोलाई हेर्नु होला भन्न चाहन्छु। एकदमै च्यालेन्ज रिस्की हुँदैछ, एकदमै ठुलो पानी पर्दैछ, अँध्यारो भइसकेको छ यो खोल्सातिर चाहिँ होइन। अब चाहिँ हामीहरू यहाँ कुकिङ आगो फुकेर कुकिङ गर्दैछौँ। के हामीले आज यो यस्तो ठुलो पानीमा कुकिङ गर्न सक्ला र? हेरौँ है त अब के हुन्छ। हामीले सुकेको दाउरा चाहिँ यसरी लिएर आएको छौँ। अब यहाँनिर दाउरा हालेर चाहिँ हामी आगो फुक्न ट्राई गर्दैछौँ होइन। के हामीले आगो फुक्न सक्छ कि सक्दैन, के कस्तो हुन्छ, गाह्रो दुःख साह्रो हुन्छ होइन। अनि अब हामी हेर्दैछौँ, यस्तो ठुलो पानी पर्दैछ, अँध्यारो भइरहेको छ जङ्गलमा चाहिँ। अब यहाँनिर चाहिँ हामी आगो फुक्न लागेको छौँ, हेरौँ के हुन्छ। यहाँनिर चाहिँ आगो फुकिरहेको छौँ हामीहरू चाहिँ होइन। आगो फुक्नलाई एकदमै गाह्रो हुँदैछ, यो बल्न पनि चिसो दाउरा सबै भिजेर चाहिँ एकदमै बल्न गाह्रो हुँदैछ होइन।
फेरि पानी आयो ठुलो यार।
पानी पर्दैछ यसरी बाहिर चाहिँ होइन, एकदमै ठुलो पानी पर्दैछ, माथिबाट देख्न सक्नुहुन्छ। ल यसरी पानी पर्दैछ होइन, हामी आगो फुक्दैछौँ यस्तो पानीमा, यस्तो त्यो लगाएर चाहिँ अब हामीले पानी आगो फुक्न सक्छ सक्दैन, अब के कस्तो हुन्छ, एकदमै गाह्रो हुँदैछ आगो फुक्नलाई चाहिँ। आगो चल्किनै मानिरहेको छैन कि, एकदमै गाह्रो हुँदैछ। अब के कस्तो हुने रहेछ, हामी आगो फुकेर कुकिङ गर्नुपर्छ। यहाँ यस्तो पानी पर्दैछ, एकदमै च्यालेन्जिङ। आज चाहिँ एकदमै पानी परेर बिजोग, पानी परेर बिजोग भयो। आज चाहिँ एकदमै गाह्रो भयो होइन, एकदमै पानी यसरी पर्दैछ, देख्न सक्नुहुन्छ यसरी पानी पर्दैछ एकदमै। ल आज चाहिँ एकदमै गाह्रो भयो होइन हामीलाई चाहिँ होइन, एकदमै आजको सर्भाइभल चाहिँ हामीलाई एकदमै चुनौतीपूर्ण च्यालेन्जपूर्ण भयो होइन। एकदमै मौसमले च्यालेन्ज दियो कि एकदम ठुलो पानी यस्तो भित्र चाहिँ हामी कुकिङ गर्दैछौँ आज होइन। यहाँनिर अन्डा छ हामीसँग, अन्डा बोइल गर्दैछौँ अब चाहिँ होइन। यहाँनिर खोला आउँदैछ कि, यहीँनिर कुकिङ गर्दैछौँ हामीहरू। यहीँनिर चाहिँ पानी यसरी खोला आउँदैछ क्या। अनि यहाँनिर हामी आज चाहिँ यसरी यो बोइल गर्न लागेको छ होइन। अनि यो बोइल गरेर अब यहाँनिर चाहिँ बिजोग भयो,
हेर न बिजोग भयो क्या यहाँ पानी जाउँ भयो यार।
भिजेर खत्तम भयो, खत्तम बर्बाद।
लाइटर लाइटर जोगाउँ, लाइटर जोगाउँ।
आगो यसरी बल्न कोसिस गरेर, ओए आगोमा गयो भने त बर्बाद हुन्छ, ओए आगोमा गयो भने त खत्तम हुन्छ अहिले यहाँनिर। यस्तो पानी पर्दैछ, डेन्जर पानी पर्दैछ। ओए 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 छिटो, ओए आगो भिज्यो, आगो।
ला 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 झर झर झर। यो झोलाले केही गर्नु दिएन कि फुत्ने त्यहाँको तिरपाल जाऊ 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 त्यहाँ जाऊ मोबाइल लिएर।
ओए हाम्रो तिरपल फुस्क्यो, तिरपल फुस्क्यो, यो तिरपल फुस्क्यो, अलिकति आगो भिज्यो कि यार। यस्तो बिजोग भइरहेको छ आज हाम्रो। आगो बलेको थिएन, यसरी यसरी यस्तो बिजोग भइरहेको छ। पानी भने यत्रो ठुलो पर्दैछ। उयो पनि फुस्किन थाल्यो क्या यार।
जाउँ न यार, आगो अरू भन्दा नि यार। ला यो त बल्दैन नि होला यार।
ओए अघिको त्यो उखै त पत्ता, अघिको पत्ता खोइ त,
कुन पत्ता फालिदिएको त अनि त्यो त प्लास्टिक गइहाल्यो।
त्यो उसको पत्ता।
ला यार यहाँ पनि यार,
ल आगो त सबै भिज्यो त यार, अब कहाँ बल्छ त यो? ओए ओए ओए
ला आगै निभिहाल्यो नि यार। अब यार
यसले गर्दा साथीहरू हाम्रो सबै आगो भिज्यो होला। अब के गर्ने यस्तो पानीमा? ओ यसलाई सारिदिनु पर्यो के।
तिरपाल फालिदिनु पानी।
ल साथीहरू आज चाहिँ हाम्रो एकदमै बिजोग भन्दा पनि एक नम्बरको बिजोग भयो होइन। पानी एकदमै परिरहेको छ यसरी। अनि यसरी पानीभित्र हामीहरू यो तिरपाल टाङ्दैछौँ कि, जति गर्दा पनि मिलाएको छैन होइन, एकदमै गाह्रो हुँदैछ, एकदमै मिलाएको छैन।
ला पानी जम्यो है, ए उता जान्छ।
यो तिरपाल पनि ओ यसरी आउँदैछ। अनि यसरी ठुलो पानी पर्दैछ कि यहाँनिर देख्न सक्नुहुनेछ। अनि हाम्रो चुलो चाहिँ सबै भिजेर यसरी छोपेर राखेका छौँ होइन, एकदम सबै भिजिसकेको छ। अब यस्तो ठाउँमा हामीले के आगो फुक्न सक्ला र? यस्तो भइसक्यो, सबै भिजिसकेको छ। अन्डा यहाँनिर राखेर राखेर भइरहेछ यो चिसो पानीमा। अनि यहाँनिर खोला आउँदैछ, यहाँनिर खोला छ होइन, यहाँनिर तिरपाल टाँगेको यसरी। अनि एकदमै बिजोग भयो होइन यहाँनिर। अनि एकदम पानीभित्र हामीलाई यो तिरपाल टाँगेको एकदमै गाह्रो भयो क्या। अनि एकदम भिजिसकेको छ हामी दुईजना, देख्न सक्नु यति डेन्जर भिजिसकेको छ हामी दुईजना। जङ्गलमा कुकिङ गर्न, सर्भाइभल कुकिङ गर्न निस्किएको मान्छेहरू यत्रो धेरै हाम्रो बिजोग हुँदैछ होइन, एकदमै बिजोग भन्दा पनि बिजोग, यस्तो धेरै भिजिसकेको छ, देख्न सक्नुहुनेछ। आज चाहिँ एकदमै हरिकङ्गाल बिजोग भयो होइन। अनि यसरी अब आगो फुक्न ट्राई गर्दैछौँ अझै पनि होइन। अनि दाउरा सबै भिजिसकेको छ पानीले। अघि आगो अलिअलि बल्दै थियो, अब कसरी बाल्ने हो होइन, अब एकदमै च्यालेन्जिङ छ हामीलाई, च्यालेन्ज कुरो छ पानी आगो बाल्नलाई। अनि यहाँनिर यहाँ चाहिँ खोला आउँदैछ होइन। त्रिपल टाँगेको, त्रिपल सबै यो ऊ भइरहेछ कि, यो छिर्दैछ कि भित्र पानी छिर्दैछ, यहाँनिर पानी जमेर यस्तो आउँदैछ कि भिजेर खत्तम भयो, बर्बाद भयो आज त। पानीभित्र यसरी हामी अब कुकिङ गर्न लागेको छौँ होइन। एकदमै पानी पर्दैछ, यहाँनिर चुलो भिजिसकेको छ, सबै चुलो चाहिँ यहाँ भिजेर खत्तम नै भइसकेको छ यसरी। ल यस्तो छ हाम्रो हालतहरू चाहिँ पानीभित्र यसरी हामीहरू सर्भाइभल कुकिङ गर्दैछौँ आज। यहाँ देख्न सक्नुहुनेछ पानी पर्दैछ यहाँनिर। यस्तो त्रिपल टाँगेको हामीले पानीभित्र होइन, यस्तो डेन्जर भिजेर भिजे भिजे यसरी त्रिपल टाँगेको, तर राम्रोसँग भएको छैन। यहाँनिर कुकिङ गर्न लागेको छ यसरी। ल हामीहरूले चाहिँ यहाँनिर चाउचाउ फोरेर अनि यसरी चाउचाउको प्लास्टिकले चाहिँ यसरी होइन, अनि आगो फुक्न कोसिस गर्दैछौँ। हाम्रो सबै यो दाउराहरू चाहिँ हाम्रो सबै यो अघि पानीले पर्दा होइन, यो टेन यो पाल तिरपाल मिलाउँदा मिलाउँदा चाहिँ यो सबै भिजिसकेको छ यो दाउराहरू चाहिँ। अनि यो बल्नलाई लास्ट गाह्रो छ, यहाँ देख्न सक्नुहुनेछ, यो सबै भिजिसकेको छ। अनि भयो नि हामी आज यो आगो फुक्दैछौँ होइन, कुकिङ गरेरै छाड्ने हो आज यो पानीमा पनि। यसरी मान्छेहरू सबै भिजिसकेको छ, एकदमै सबै भिजिसकेको छ कि लुतुरुक्कै। अनि उतातिर चाहिँ पानी पर्दैछ, यता माथि पनि पानी पर्दैछ कि अहिले ठुलो, अघि चाहिँ ठुलो पानी परेको थियो क्या। अनि यहाँनिर तिरपाल छ हाम्रो। अब चाहिँ ल यता चाहिँ भ्यागुताहरू एकदम कराउँदैछ अहिले चाहिँ।
कहाँ हो कि के हो क्या?
खै ल हाम्रो आगो चाहिँ बल्छ कि बल्दैन, अब के कस्तो हुन्छ, यस्तो हुँदैछ, हामी देखाउँदै गर्नेछौँ। ल यस्तो धेरै भिजेको छ, लुतुरुक्कै लुतुरुक्कै भिजिसकेको छ। हामीले चाहिँ यो आगो फुक्ने चाउचाउ फोर्या फोरे चाहिँ यसरी देख्न सक्नुहुन्छ, पातमा राख्दैछौँ यहाँनिर। यो आज हामी कुकिङ गर्दैछौँ। अन्डा पनि यहाँ चिसो पानीमा पाक्दैछ यसरी चिसो पानीमा। अनि यहाँनिर आगो बल्न थालिरहेको छ अब चाहिँ। अनि यहाँनिर चाउचाउ छ। ल
Come on guys, come on.
यसरी हामी अब यसरी कुकिङ गर्न लागेको छौँ होइन। यहाँनिर आगो बल्ने प्रयास हुँदैछ, आगो यसरी बलिरहेछ अब चाहिँ। अनि यस्तो डेन्जर दुःख गाह्रो भयो कि हामीलाई आज, एकदमै पानी परेर चाहिँ लास्टै भिज्यो कि मान्छे सबै, आगो दाउरा सबै भिजाएको थियो कि अघि चाहिँ। अनि यसरी अहिले चाहिँ यसरी गर्दैछौँ। अनि उतातिर चाहिँ पानी पर्दैछ होइन, यसरी एकदमै गाह्रो छ आजको। यस्तो सुविधा चाहिँ तपाईँहरूले कहीँ पाउनु हुँदैन कि। अनि यहाँनिर यसरी पानी थाप्यो, अनि यसरी पानी लियो, यहीँनिर पानी आउँदैछ। अब यहाँनिर चाहिँ आगो बल्दैछ। अब यहाँनिर टक्क लगाएर पानी थाप्यो, यो टक्क अन्डा हाल्यो, यसरी अन्डा यसरी टक्क लगाएर हाल्यो होइन। अब यहाँनिर आगोमा हाल्दैछौँ यसरी। यहीँको यहीँ छ कि हामीलाई यति धेरै सुविधा चाहिँ तपाईँहरूले कहीँ पाउनु हुँदैन क्या। यहाँनिर हामीलाई यसरी पाइसकेको छ। यहाँनिर पानी छ, यहीँनिर हाम्रो चुलो पाक्दैछ, कुकिङ हुँदैछ। ल
जसो तसो यहाँ आगो चाहिँ बल्दैछ।
ल टक्क लगाएर अन्डा यहाँनिर बोइल गरिसकेको छ।
के बल्छ होला र यो आगो?
यहाँनिर चाहिँ अब टक्क लगाएर अन्डा बसालेको छौँ होइन, पाक्छ कि पाक्दैन। अब आगो त बल्न त बलिरहेको छ, एकदमै सबै चिसो भइरहेको छ कि सबै भिजिरहेको छ। अनि यसरी टक्क लगाएर अन्डा यहाँनिर टक्क लगाएर बल्दैछ, बोइल हुँदैछ, अन्डा पाक्दैछ। अब एकछिनपछि पाक्छ होला। अनि यसरी धुवाँ आउँदैछ होइन, यहाँनिर नेचुरल हावापानी कराउँदैछ, यसरी किरा फट्याङ्ग्राहरू कराउँदैछ होइन, सुन्न सक्नुहुनेछ।
माथिबाट भलाइदियो भने सिधै त हामी।
ल यस्तो डेन्जर भ्यू देखिरहेको छ यहाँबाट। पानीले चाहिँ भिजेर बिजोक नै भयो क्या एकदमै। पानी अझै पानी पर्दैछ माथितिर, यसरी पानी परेर चाहिँ लास्ट बिजोक भयो क्या।
ओ my God, आगो बल्यो।
साथीहरू पानी चाहिँ आएको आएछ होइन, एकदमै ठुलो पानी पर्दैछ यसरी। अहिले चाहिँ एकदम तलतिर पनि अँध्यारो भइरहेको छ, पानी ठुलो पानी पर्दैछ जङ्गलको बिचमा चाहिँ होइन। आज चाहिँ हामीहरू यो घना जङ्गलको बिचमा बसिरहेको छौँ, यसरी खोल्सामा चाहिँ बसिरहेको छ होइन, घना जङ्गलको बिचमा चाहिँ खोल्सामा बसिरहेको छ। अनि यसरी ठुलो पानी पर्दैछ कि यसरी अँध्यारो भएर यसरी पानी पर्दैछ। अनि यहाँनिर चाहिँ हाम्रो कुकिङ हुँदैछ होइन, कुकिङ गर्दैछौँ यस्तो पानीको बिचमा पनि यसरी तिरपाल टाँगेर होइन, यहाँनिर तिरपाल टाँगेर राखेको छ। अनि यहाँनिर चाहिँ यसरी कुकिङ गर्दैछौँ होइन। यो भित्र चाहिँ पाक्दैछ यसरी मालपानीहरू, हाम्रो मालपानी पाक्दैछ, ढक्क लगाएर छोपेको छ। अनि यहाँनिर के अरूभन्दा एकदमै पानीले भिजेर चाहिँ खत्तम भयो कि, पानी चाहिँ पर्या परेछ कि र बेलुका भइसकेको छ अहिले चाहिँ। अनि हाम्रो एकदमै पानीले भिजेर चाहिँ खतम नै भइसकेको छ, एकदमै चिसो हुँदैछ अहिले चाहिँ होइन। पानीले भिजेर डर भयो आज चाहिँ, एकदम नसोचेको भयो आज होइन। हामी के सोचेर आएको थियो कुकिङ गर्न यहाँ खल्चामा, तर पानी परेर चाहिँ बिजोग नै बनायो हामीलाई। ल अहिले चाहिँ अलिकति पानी रोके जस्तो भइरहेछ होइन, आउन चाहिँ आइरहेछ पानी, सानो सानो पानी पर्दैछ यसरी, सानो पानी पर्दैछ, पानी होइन सानो पानी पर्दैछ अहिले। अहिले चाहिँ यसरी हामी यहाँनिर कुकिङ गर्दैछौँ होइन। अनि यहाँनिर चाहिँ यस्तो पानी परेर बिजोग सबै मेरो लुगाहरू सबै भिजेको छ होइन, एकदमै त्यो सानो सानो पानी पर्दैछ। आज चाहिँ यहाँनिर चाहिँ हामीले यो त्रिपल टाँगेर क्याम्प लगाएर चाहिँ अनि यहाँनिर पानीभित्रै हामीले यसरी आगो फुकेर अनि यसरी कुकिङ गर्दैछौँ यहाँनिर चाहिँ होइन। हाम्रो यो आजको एकदमै सर्भाइभल कुकिङ हुँदैछ, एकदमै डेन्जर हुँदैछ होइन। गाह्रो भयो आज पानी परेर बिजोग भयो। यो चाहिँ अन्डा पाकिसकेको छ, अब यसरी उम्लिँदैछ पानीभित्र, यसरी अन्डा उम्लिँदैछ यहाँनिर चाहिँ। अनि हाम्रो चाउचाउहरू छ होइन, यस्तो यस्तो चाउचाउहरू हामी आज कुकिङ गर्दैछौँ। अब चाहिँ लगभग अन्डा पाक्यो होला, त्यसलाई केले निकाल्ने त है, पाक्यो होला कि अब, ओइ पाक्यो होला यो अन्डा त होइन। लो अब चाहिँ घाम लाग्छ क्या हो गाइस, अब चाहिँ के हो, घाम लाग्छ क्या हो यार, पानी रोक्यो अहिले चाहिँ अलिकति उज्यालो भयो क्या पानी रोकेर होइन।
ल अन्डा चाहिँ लगभग लगभग पाकिसक्यो।
यहाँनिर देख्न सक्नुहुन्छ अन्डा पाकिसकेको छ अहिले चाहिँ, यहाँबाट निकाल्दा यहाँ खोलामा राख्दैछ।
यसरी सेलाउनलाई हामी राखिदिन्छौँ होइन। यसरी झिकेर यस्तो तरिकाले यहाँ ल्याएर हामी यसरी यहाँ तुर्लुम्मा हालिदिन्छौँ। अब हामी यसमा चाउचाउ उमाल्न पर्ने हुन्छ। अब हामीले
यस्तो चिसो पानीमा अन्डा एकछिनमै चिसो भयो।
के गर्ने यार, यो अलिअलि फोहोर छ यार, अलिअलि फोहोर छ यार। यो
ल अब चाहिँ अन्डा पाकिसकेको छ, एकछिनपछि अब चाउचाउ बोइल गर्नुपर्छ होइन। त्यसपछि खाएर हामी यहाँबाट निस्किनुपर्छ, यहाँबाट आएको अघि यतै जानुपर्छ अहिले होइन। एकदमै जुकाहरू अहिले एकदमै सबै भिजिसकेको छ, अब चाहिँ गाह्रो नै हुन्छ जानलाई। अब चाहिँ चाउचाउ हाल्दैछौँ हामीहरू।
चाउचाउ हालौँ। आगो चाहिँ के भएको यार, छु दाउरा पनि मिलाउन यार।
फुटिया रहेछ यार, यो डडम के अहिले खान मिल्छ यसमा हालेर है।
खै ए राखेको
यहाँनिर चाहिँ अब यहाँनिर हामी चाउचाउ मजाले यसरी बोइल भइसकेको छ, देख्न सक्नुहुन्छ कि। ल है त अब चाहिँ हुन थाल्यो। यस्तो पानी पर्ने बेलामा चिसो बेलामा यो गरमा गरम चाउचाउको यो सुप पिउनुपर्छ के। ल खोइ गोपीलाई
के भयो,
मलाई बुझि
के थोरै देख्यो त यार, पुग्दैन क्या हो?
अहिले ओए झर्न थाल्यो। ल हामीले चाहिँ चाउचाउ बोइल गरेर पनि यहाँ राखिसकेको छ होइन। अनि यो चाहिँ अघि बढी हुन्छ भनेर नहालेको, अब फेरि पनि यसलाई पनि बोइल गर्दैछौँ, यहाँनिर पानी बसाल्दैछौँ। अनि यो खाएर हामीहरू यहाँबाट निस्किनुपर्छ। एकदमै देख्न सक्नुहुन्छ यहाँनिर बनाएर हामी बसेको अघि होइन, एकदमै पानीले भिजेर खत्तम बनायो नि हामीलाई।
हाम्रो मालपानी चाहिँ सबै पाकिसकेको छ होइन। अब चाहिँ हामीहरू खानलाई रेडी हुँदैछ। अब यो सबै मिक्स गरेर चाहिँ हामीहरू खान लागेको छ। यहाँनिर पानी चाहिँ अब यहाँनिर आगो बल्दैछ।
ए गिलास गिलास झिकाउनु गिलास।
यहाँनिर चाहिँ हाम्रो सबै कुरो यहाँ पाकिसकेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। अब चाहिँ यसलाई यहाँनिर सबै मिक्स गर्दैछ। उयो अन्डा चाहिँ अहिले नहालौँ न, योहरूले क्या योहरू काटेर हाल्नुपर्छ पहिला। जाम भइसकेको रहेछ नि त भैया। र अब चाहिँ हामीहरू यो सबै कुराहरू ओके यो धैर्य नहाल्ने होला होइन
हाल्ने नि।
सबै
ए
पिरो होइन।
हाम्रो खानेकुराहरू चाहिँ रेडी हुँदैछ गाइजहरू।
ल अब चाहिँ रेडी। पिरो छ, मलाई यतिकै पिरो लागिसक्यो। ओ यसले गर्दो रहेछ। ल अब चाहिँ रेडी भइसक्यो। हामीले पानीभित्र कुकिङ गरेको यो चाउचाउहरू चाहिँ खानुपर्छ यसलाई मोलेर। ओइ त्यसलाई ठिकै त्यो मिक्स गर्नुपर्छ राम्रोसँगले। भयो होइन, ल रेडी भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ एकदमै रेडी छ। यसलाई कहाँ हाल्ने त अब? यहाँ देख्न सक्नुहुनेछ। अब चाहिँ यसलाई खानुपर्छ। ल ओइ बाँडी सिँडी गर। ल अब यसलाई खानुपर्छ होइन, सबै रेडी भइसकेको छ। अनि हामी आएको चाहिँ यहाँनिर कति 4-5 घन्टा भइसक्यो होला यो जङ्गल आएको चाहिँ। अब यो खाएर चाहिँ हामी निस्किनुपर्छ। अनि यहाँनिर सबै कुरा रेडी भइसकेको छ। अब चाहिँ खानुपर्छ एकछिनमा। हामीहरू यसरी खान लागेको होइन। यहाँ चाउचाउ छ, वहाँ पनि छ।
हेरौँ है त।
यस्तो सिजनमा यस्तो खानुपर्छ होइन, एकदमै छुट्टै खालको मजा आउँछ कि यस्तै पानी यहाँ बगिरहेको चिसो मौसममा होइन, एकदमै आगो ताप्दै। अनि यहाँनिर हामी चाउचाउ खाँदैछौँ। अब चाहिँ देख्न सक्नुहुनेछ।
ल
ल अब चाहिँ हामीहरू खान लाग्यो।
कता कता हो गरेर फेरि।
पानी पऱ्यो यार, फेरि पानी पऱ्यो। यहाँ देख्न सक्नुहुनेछ।
ए ल यस लास्ट चौध भिज्यो यार, मोबाइल पनि भिज्यो। ल ल ल ल ल ल।
ल अहिले चाहिँ यसरी खाँदैछौँ।
ल यस्तै हुँदैछ,
पिरो छ।
ल हामीले चाहिँ खाएर पनि सकिसकेका छौँ, झोलाहरू पनि यसरी प्याक गरेर राखेका छौँ होइन। अब चाहिँ पानी कम हुने बित्तिकै चाहिँ हामी निस्किनुपर्छ भनेर यसरी हेरिरहेछौँ। झोला सोला यसरी तयार गरिसकेको छ, हामीले खाएर पनि सकिसकेको छ होइन। अनि यो पानी कम भएर चाहिँ यो तिरपल उठाएर जानुपर्छ, किनकि पानी पर्दैछ नि त यसरी, अनि भिज्छ भनेर चाहिँ अहिले एकछिन बसौँ भनेर होइन। यसरी एकछिन बस्दैछौँ। अनि अहिले अब पानी कम हुने बित्तिकै चाहिँ हामी यहाँबाट निस्किनुपर्छ। हामी यहाँको धेरै घन्टा भइसकेको छ, यहाँ बेलुका पनि भइसकेको छ। अब चाहिँ घर जानुपर्छ। क्याम्पिङ, कुकिङ, जङ्गल सर्भाइभल क्विक चाहिँ यस्तै भयो होइन। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला, के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो अझै अझै हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला अनि कमेन्ट गर्नु होला होइन, अर्को अर्को नेक्स्ट भिडियोको लागि। अहिले यस्तै छ, पानी पर्दैछ, हामी यहाँनिर बस्दैछौँ होइन। पानी कम हुने बित्तिकै निस्किनुपर्छ। अहिलेको लागि चाहिँ यस्तै छ, एकछिन रोकौँ अनि पानी कम भएपछि जानुपर्छ। ल घर जाऊँ भनेको ठुलो ठुलो पानी पर्दा झन् ठुल्ठुलो पानी ठुलो पर्दैछ, यहाँ देख्न सक्नुहुनेछ। यत्रो धेरै हुँदैछ होइन, ठुलो पानी पर्दैछ। घर जाऊँ भनेको अब हाम्रो बास यतै खोल्सामा हुन्छ क्या, यत्तिकै थ्यात पानी परेर ठुलो। अब चाहिँ घर निस्किन्छु भनेर यहाँ बसिरहेको छु झन् होइन। पानी रोक्यो भने घर जानु पर्ला भनेर बसेको, झन् झन् ठुल्ठुलो पानी पर्दैछ कि यहाँ देख्न सक्नुहुनेछ। यहाँ ठुलो खोल्सामा बसिरहेको छौँ हामीहरू चाहिँ होइन। साथीहरू हामीले चाहिँ यो तिरपाल सिरपाल निकालिसक्यौँ, यहाँ आगो फुकेर बसेको थियो। अब चाहिँ हामीहरू घर यस्तो पानीभित्रै भिजेर घर जाने भनेर निर्णय गरिसकेको छ होइन। एकदमै पानी पर्दैछ अहिले पनि, यसरी देख्न सक्नुहुनेछ, यहाँतिर देख्न सक्नुहुनेछ, यसरी भिज्दैछन्। म भिजिसकेको छ, यसरी पानी पर्दैछ होइन। अब चाहिँ घर जान्छु। के कस्तो हुन्छ भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला, मनोरञ्जन लिनु होला, कमेन्ट, सब्सक्राइब, सेयर, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै सर्भाइभल भिडियोहरू हेर्नको लागि चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु। आजको भिडियो चाहिँ यस्तो नै, के कस्तो लाग्छ तपाईँहरूले हेर्नु होला भन्न चाहन्छु। अब चाहिँ घर जानु पर्यो, यस्तो पानी पर्दैछ, खोल्साहरू पनि धेरै बस्नु हुँदैन कि बर्खाको टाइममा यस्तो खोल्सामा चाहिँ धेरै बस्नु हुँदैन, किनकि हल बाढी आयो भने चाहिँ हामी लत्तै बगाएर अब चाहिँ घर जानु पऱ्यो। अब यस्तै भयो ल आजको भिडियो चाहिँ। ल हामी चाहिँ अब यहाँबाट निस्केको है, निस्केको अब चाहिँ ल अब चाहिँ हामीहरू घर जाँदैछौँ। ओए गएको अब